घन्टी जय घन्टी।
हेर्नु त दर्शकहरू, बिना खर्च कसैको न यहाँ केही छ न केही छ, अरू पार्टीको जस्तो केही छैन। आफ्नै पैसाले हामी बसमार्टमा यो माहौल बुझ्न आएको थियौँ। उहाँहरू घन्टीमा भोट हाल्नको लागि यस्तो गाडी नै जाँदैछ। हेर्नु दर्शकहरू, भोट चाहिँ केमा हाल्नुहुन्छ घर गएर? केमा?
घन्टीमा हाल्छ, घन्टी।
घन्टीमै? किन घन्टीमा भोट हाल्ने?
खानु, दारू खानु, मासु खानु, खानुहोस्, तर भोट हाल्ने बेला घन्टीमा बजाउनुहोस्।
घन्टीमा हाल्ने।
रोजगारी बेरोजगारी भएर यता आयो, यता चुनावको माहौल आउँदैछ। अहिले सबैमा भनौँ घन्टी नै आइरहेछ। घन्टीलाई सपोर्ट गर्ने नयाँ नेताहरूलाई छान्नुपर्छ, किन विकास होला।
तपाईँको गाडीभित्र एकजना पनि कसैको न पार्टीले पैसा हालिदिएर गएको छ न कुनै टी सर्ट, तर उनीहरूले कुनै न टी सर्टमा घन्टी देखाउनु परेको छ न केही आफू यो पार्टी यो भनेर देखाउनु परेको छैन क्या। उनीहरूले मनमा घन्टी राखेका छन् र नेपाल गएर मनको घन्टी बजाउने छन् र देशको र राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी पनि बजाउने छन्। त्यस्तो मान्छेहरू यो बसभित्र छ। किन
घन्टे त अब मैले भनिहालेँ त, हाम्रो बुवा बाजेले धेरै चोरीले गरिसक्यो होइन। एमाले माओवादी हेर्दै हेर्दै गयो, अब सोच पनि बदलाउ होइन, भोट पनि चेन्ज गरौँ। मेरो मम्मी घर जानु मैले भने सिधै ससुराले मालिकको मामा घरतिर भनिसक्यो मैले, सिधै घन्टीमा भोट हाल्नु पऱ्यो यसपालि है।
ए सिधै घन्टी भोट हाल्नु। एकजना रवि दाई, तपाईँले भिडियो हेर्नुहुन्न होला पक्कै पनि, तर हेर्नु पछाडिको यो भिडमा 90% तपाईँलाई भोट हाल्नको लागि र देश परिवर्तनको लागि आज भारतको बेङ्गलोरबाट नेपाल फर्किँदै हुनुहुन्छ।
चाहिँ नेपाल जानु लागेको छ।
घन्टीको लागि होइन त?
घन्टीको
शुभयात्रा। तपाईँ के भन्न चाहनुहुन्छ भन्नुहोस्।
घन्टी हजुर, पुराना पुराना सब हामीले देखिसकेका छौँ।
घन्टी नै।
र
मेरो पछाडि देख्न सक्नुहुन्छ यति धेरै, मैले यहाँ लगभग अन्दाजी रूपमा कुरा गर्ने हो भने यहाँ 100-200 जना नेपाली दाजुभाइहरू हुनुहुन्छ। उहाँहरूलाई मैले म्याक्सिमम सबैलाई सोधिरहेको छु कि उहाँहरूले भनिरहनु भएको छ घन्टी घन्टी। घर जाँदै हुनुहुन्छ, विशेष गरी के को लागि जाँदै हुनुहुन्छ?
पार्टी घन्टी।
घन्टी हो। किन घन्टीलाई भनिसकेपछि चुनावको लागि भनेर काम छोडेरै जानुभयो क्या?
चुनावको लागि हो सर, काम छोडेर लागेको सर।
किन चुनावको लागि नगए हुँदैन?
अब जानु पऱ्यो सर, हामी परदेशी मान्छे आफ्नो देशको लागि त हेर्नु पऱ्यो सर।
हेर्नु पर्यो है, घन्टी नै हो सबै घन्टी।
घन्टीमा।
तपाईँ चाहिँ त्यसो भए तपाईँ
सबै घन्टी हो।
घन्टीमा।
सिधै घन्टी। किन घन्टीलाई? बाई बाई दाजु, बाई। ल जय घन्टी, बाई बाई। बस चाहिँ नेपालमा घन्टीलाई विजय गराउनको लागि हिँडिसकेको छ। दर्शक यहाँलाई स्वागत गर्न चाहन्छु। म छु अनिल छेत्री, पुरानो आइडी गरिसक्यो, नयाँ आइडीमा सबैलाई स्वागत गर्न चाहन्छु। म छु अहिले यतिखेर सिटी मार्केटमा छु। सिटी मार्केटबाट चाहिँ दैनिक रूपमा 2-3वटा बस नेपाल जाँदो रहेछ। अनि मेरो पछाडि देखिरहनु भएको छ नेपाली दाजुभाइहरू। नेपालमा चाहिँ अहिले चुनावी माहौल, चुनावी मेला लागिरहेको छ। उहाँहरू चाहिँ नेपाल चाहिँ जानुहुन्छ, तर नेपाल गइसकेपछिमा भोट त पक्कै हाल्नुहुन्छ होला। त्यही भएर उहाँहरू चाहिँ कसलाई सपोर्ट गर्दै रहेछन् यसो हामी पोइन्ट अफ भ्यू लिँदैछौँ। दाइ नमस्ते, बोल्न सक्छौँ केही कुरा गर्न सक्नु? तपाईँको शुभ नाम?
के भन्नुपर्ने भयो?
तपाईँको शुभ नाम?
मेरो नाम दिपक बोहरा, बझाङ।
तपाईँ घर चाहिँ कता?
बझाङ बझाङ।
बझाङ हो। बझाङ कुन ठाउँ?
अहिले चाहिँ म यता कलेजतिर बस्छु।
कैलालीतिर। मतलब घर जाँदै हुनुहुन्छ, विशेष गरी के को लागि जाँदै हुनुहुन्छ?
म अब चुनाव आइरहेछ होइन, त्यो चुनावको माहौल है त्यही।
चुनावी माहौल। हजुर, अब घर त जानुहुन्छ चुनावी माहौल, चुनावकै लागि भनेर पुरै कामै छोडेर जाँदै हो आज?
होइन, काम चाहिँ अब मैले अस्ति नै छोडेको थिएँ। अब मैले अब मेरो विदेशको भिसा पनि आएको थियो होइन, त्यही भएर चाहिँ म अब घर जान लागेको थिएँ।
ओ हजुर,
अब ठ्याक्कै
ल सिधै प्रश्न सोधिहालेँ, भोट चाहिँ केमा हाल्नुहुन्छ घर गएर?
अब भोट चाहिँ अब यस्तो छ कि अब धेरै भयो होइन, अब नयाँ जो आएको छ नि होइन घन्टीमा त्यहीतिर हाल्नुपर्ने भन्ने।
हजुर, भनेपछि रासोपालाई हालिन्छ, बालेनलाई हालिन्छ। तपाईँ बझाङबाट हाल्ने कि कताबाट?
मैले हाल्नुपर्ने बझाङतिर।
बझाङबाट कसलाई जिताउने थाहा छ उम्मेदवारको नाम? सिंह, शैलेश सिंह हुनुहुन्छ।
शैलेश सिंह हो। ए
हुन्छ, हजुरलाई शुभयात्रा छ। Thank you so much. Okay, हामी यसो गरी तपाईँ पनि घर जाँदै आज हो? ओके, हामी घर जाने आमा बुवा दाजुभाइहरूलाई सोध्छौँ। बुवा पनि घर जाँदै हो? हो दाजु नमस्ते, बोल्न सक्छौँ कि?
नमस्ते,
तपाईँ चाहिँ कुन ठाउँदेखि हो नेपाल?
म कोहलपुर।
कोहलपुरबाट। योपालि अब घर जाँदै हुनुहुन्छ, विशेष गरी के को लागि जाँदै हुनुहुन्छ?
चुनाव हो।
चुनावको लागि। भोट चाहिँ केमा हाल्ने?
भोट अब जसलाई इच्छा लाग्छ अब त्यसैलाई हाल्नु पर्यो।
भन्न मिलेन। हुन्छ, तपाईँ यदि भन्न पनि सक्नुहुन्छ, यदि भन्नु भएन भने अब ठिक छ, त्यसो भए भन्न चाहनुहुन्न त्यसो भए है।
हजुर हजुर।
हस्, thank you so much. हामी अन्त घर जाँदै हो, तपाईँ नि बोल्न सक्छौँ केही? तपाईँलाई पनि स्वागत छ। तपाईँको नाम?
सुरज भट्ट।
सुरज। कुन ठाउँदेखि हुनुहुन्छ?
म महेन्द्रनगर।
महेन्द्रनगरदेखि। घर गइसकेपछि पक्कै पनि अहिले चुनावी माहौल पनि लागिरहेको छ, तपाईँको भोट चाहिँ केमा भन्न मिल्छ?
भोटको त अहिले केही थाहा छैन, तर दिएँ भने चाहिँ खै थाहा भएन, त्यति खासै घन्टीमा दिन सकिन्छ।
थाहा छैन। घन्टीमा। घन्टीमा चाहिँ किन दिने त्यसो भए?
बालेनको लाग्दा होला।
बालेनको लागि। बालेन मनपर्छ है?
पर्छ।
त्यसो भए चुनावकै लागि घर जाँदै हुनुहुन्छ?
नाइ, होइन, त्यस्तो चुनावको लागि भन् त्यसै भनौँ।
यति भेटघाट प्लस चुनाव होइन? त्यस्तै भन। Thank you so much है, खुसी लाग्यो एकदमै। ओके, हामी यतातिर दाजु, हामी तपाईँ पनि घर जाँदै हुँदै स्वागत छ तपाईँलाई, नमस्कार। घर जाँदै हुनुहुन्छ?
हजुर।
ओके, थोरै डिस्टर्ब भयो थोरै। यसो हामी घर किन जाँदै हुनुहुन्छ भनेर बुझ्न खोज्दैछौँ। अब घर जाँदै हुनुहुन्छ पक्कै पनि, घर गइसकेपछि चुनावमा पनि भोट सोट पनि त हालिन्छ होला नि त गएर।
म धनगढी गएर धनगढीबाट फेरि फर्किने।
फर्किनुहुन्छ, चुनावसम्म बस्नुहुन्न है?
चुनावसम्म म
यदि तपाईँले सपोर्ट गर्नै पऱ्यो भने कसलाई सपोर्ट गर्दै हुन्छ?
त्यो थाहा छैन।
थाहा छैन। तपाईँ पनि घर जाँदै हो? घर के को लागि जाँदै हुन्छ?
हो, मेरो भाइको अपरेसन छ।
अपरेसन छ?
त्यही भएर उसलाई लगेर जानु।
ए, भोट पनि हाल्नुहुन्छ होला नि घर?
अब गएपछि त भोट हाल्छ, घन्टीमा हाल्छ।
केमा? घन्टीमै? किन घन्टीमा भोट हाल्ने?
घन्टी हाम्रो पहिलाको एमाले छ, अहिले घन्टी।
घन्टी है। हस्, thank you so much. थुप्रै दाजु, तपाईँ पनि घर जाँदै दिदी?
घर जाँदै।
तपाईँको शुभ नाम? अलिक नजिक आउनुहोस् क्यामराम्यानहरू।
कमला उदा।
कुन ठाउँदेखि हुनुहुन्छ तपाईँ?
हाम्रो बझाङ। मस्टा गाउँपालिका।
बझाङदेखि हुनुहुन्छ। ओके, मस्टाको, मेरो पनि बझाङ मस्टा नै हो। त्यसो भए चुनावमा अब भोट हाल्नुहुन्छ होला नि त, कसलाई हाल्नुहुन्छ भोट?
खै थाहा छैन, खै हाल्ने हो यहाँ, त्यत्तिकै आफ्नै कामले जान लाग्यो।
थाहा छैन। मतलब भोट पनि त हाल्नु पऱ्यो, यसो देशको पनि अलिकति वास्ता हुनु पऱ्यो भन्न खोजेको। केही सुन्नु भएको छैन?
खै अब
थाहा छैन त्यसो है। हस्, thank you so much. अगाडि आउनु। आमा पनि घर जाँदै हो, नमस्कार।
नमस्कार। के?
तपाईँ कोही ठाउँ जानु अब बझाङ? बझाङ हो तपाईँको घर? अब गाउँमा त चुनावको माहौल है नि त, अब चुनावमा भोट कहिले हाल्ने अब चुनावमा?
त्यो कसै हाल्छ भन्नु अब, त्यो भने त्यही हो।
मतलब आशावान त हुन्छ नि त।
नाइ नाइ, कसै हाल्दैन।
कसै हाल्दैन। ओके, ठिक छ, आफ्नो पोइन्ट अफ भ्यू। धन्यवाद छ आमा, तपाईँलाई शुभयात्रा है त। ओके, अलि नजिक आउनुहोस्, यता हामी कुरा गर्दैछौँ। दिदी नमस्कार, एकचोटि बोल्न सक्छ? नमस्ते नमस्ते। के को लागि जाँदै हुनुहुन्छ? घर जाँदै हुँदो रहेछ।
चुनावको लागि सर।
चुनावको लागि। भोट केमा हाल्नुहुन्छ सिधै?
भोट म उतै गएपछि हुन्छ सर, अहिले त के भन्ने, उतै गएर भन्ने हो सर।
ए, भनिसकेपछि चुनावकै लागि काम छोडेरै जानुभयो?
चुनावको लागि हो सर। काम छोडेरै, काम छोडेर जानु लाग्यो।
किन चुनावको लागि नगयो?
अब जानु पऱ्यो सर, हामी परदेशी मान्छे, आफ्नो देशको लागि त हेर्नु पऱ्यो सर।
हेर्नु पऱ्यो है।
होइन, हेर्नु पऱ्यो।
भोट चाहिँ उतै गएर हुन्छ।
भोट उतै गएर हुने हजुर।
Okay, thank you so much. हस्, हेर्नु थुप्रै। तपाईँ पनि हो घर जाँदै? कुन ठाउँ होबाट तपाईँको नाम?
मेरो नाम विक्रम ठौरा।
डडेलधुराबाट।
डडेलधुरा।
अब चुनावमा पक्कै पनि घर जाँदै हुन्छ, यताउति केही पनि होला तपाईँको होइन विचार। योपालि भोट चाहिँ केमा हुन्छ त्यसो भए तपाईँको?
घन्टीमा।
सिधै घन्टी। किन घन्टीलाई?
त्यस्तै।
तपाईँ चाहिँ केमा हाल्ने?
घन्टीमा।
घन्टी नै हो सबै घन्टी। तपाईँ चाहिँ?
सबै घन्टी हो।
तपाईँको घर चाहिँ?
डडेलधुरा हो। डडेलधुरा।
डडेलधुरा, सबै डडेलधुराबाट हुन्छ तिनैजना।
जय घन्टी।
तपाईँ पनि घन्टी? किन घन्टीमा?
घन्टी अहिले नयाँ हेर्नु पर्यो।
कामै छोडेर घन्टीलाई भोट हाल्न जानु लाग्यो? Oh my God. किन नगए हुँदैन?
नयाँलाई पालो दिनु पर्यो। योपालि नयाँ।
नै, नगए हुँदैन। घर किन यो कामसाम छोडेर किन जानु लाग्यो?
त्यही
चुनावको लागि जानु पर्यो नि ल।
चुनावको लागि जानु पर्यो।
देशलाई परिवर्तन गर्नु पर्यो।
त्यसो भए घन्टी बजाएर आइन्छ योपालि। ओके, तपाईँहरूलाई शुभयात्रा। Thank you so much. केही भन्नु छ हाम्रो भ्युअर्सलाई?
के भन्ने, ठिक छ, अब
सबैले सबै भोट हालिदिनु पर्यो।
घन्टीमा भोट हाल्नु भन्नुहुन्छ।
भनेर भन्नु।
ओके, तपाईँहरूलाई शुभयात्रा है। Thank you so much है त। ओके, आउनुहोस्, हामी थुप्रैसँग यहाँनिर अहिले भिडाभिड छ, धेरैजना नेपाली दाजुभाइहरू आज नेपाल जाँदै हुनुहुन्छ। दाइ नमस्कार, बोल्न सक्छौँ केही?
हजुर।
तपाईँको शुभ नाम?
शमशेर तामाङ।
अनि तपाईँ चाहिँ कहाँदेखि हुनुहुन्छ?
म कञ्चनपुर।
कञ्चनपुर। के को लागि जाँदै हुनुहुन्छ स्पेसली घर?
म स्पेसली अहिले काठमाडौँको लागि, काठमाडौँ जानु परेको भएर जान लाग्यो इमर्जेन्सी। वैदेशिक रोजगारको लागि भिसा अप्लाई गरेर आएको थिएँ।
भिसा पनि अप्लाई गर्नु भएको छ। अब ठ्याक्कै तपाईँको त समयले जुरेछ होइन, अब ठ्याक्कै जस्तै चुनाव पनि आइरहेको छ यो माहौलमा, तपाईँले चाहिँ सपोर्ट गर्नै पर्यो भने कसलाई सपोर्ट घन्टी हो?
हाम्रो पार्टी घन्टी।
किन घन्टीलाई? तपाईँ पनि घन्टी?
घन्टी हो।
कुन ठाउँबाट हो तपाईँ?
मेरो बैतडी हो सर।
किन घन्टीलाई किन?
घन्टी त अब मैले भनिहालेँ त, हाम्रो बुवा बाजेले धेरै चोटि गरिसक्यो होइन, एमाले माओवादी हेर्दै हेर्दै गयो, अब सोच पनि बदलाउ होइन, भोट पनि चेन्ज गरौँ। मेरो मम्मी घर जानु मैले भने सिधै फर्स्ट अहिले मालिकको मामा घरतिर भनिसक्यो मैले, सिधै घन्टीमा भोट हाल्नु पऱ्यो यसपालि।
ए। सिधै घन्टीमा भोट हाल्नु भने। ल शुभयात्रा। हेलो हेलो सर, के छ, आधा हुन्छ नि? ओके, तपाईँ पनि दाइ घर जाँदै हो?
भात खानु, मासु खानु।
नमस्कार।
तपाईँको कुन ठाउँदेखि?
मेरो सुदूरपश्चिम घर हो।
हजुर।
पुर्चनी हाट हो।
हजुर।
भन्नु सर, तपाईँलाई सुविधा के चाहियो, के भन्नु खोज्या?
म चाहिँ यस्तो, तपाईँ घर जाँदै हुनुहुन्छ, के को लागि जाँदै हुनुहुन्छ? यदि घरमा चुनावी माहौल पनि भइरहेको छ।
हामी अहिले यो छोटकरी भन्दा महलको तयारी गरिरहेको छौँ होइन।
हजुर।
यसपालि चाहिँ हामीलाई घन्टीलाई चाहिँ एकदम दिनै पर्ने कुरो हुन्छ कि, किनभने चाहिँ अहिलेसम्म हाम्रो शेरबहादुर देउवा जस्ता मान्छेलाई हामीले सपोर्ट नगरेर आएको मान्छे होइन, केपी शर्मा ओली जस्ता मान्छेलाई हामीले नहेरेको होइन, राजापालीलाई हेरेको होइन, अहिले हामी इतिहास कुरो गर्नु छैन, तर पनि हामी चाहिँ 100मा 100 घन्टीकै मान्छे हो।
घन्टेसम्म
घन्टी नै।
हामीले गएर पनि एउटा प्रचार प्रसार हामीले गर्नुपर्ने बाध्यता हुन्छ, त्यसै हामी घर गइरहेछ।
हुन्छ, शुभयात्रा छ। केही भन्न खोज्दै हुनुहुन्थ्यो, अझै भनिदिनुहोस् केही हाम्रो जनताहरूलाई।
दाजु मेरो जनताहरूलाई भन्न खोजेको मात्र के भन्नु दाजु होइन, धेरैचोटि हाम्रो बुवा बाजेले धेरैचोटिले एमाले हेर्नुहोस् होइन, शेरबहादुर देउवा अब हेर्नुहोस् 6चोटि प्रधानमन्त्री भइसक्यो मान्छे हो, के गरिसक्यो?
हजुर।
हामीले सबभन्दा 5 वर्षमा त घन्टीले हेर्दामा के जान्नु दाजु, हाम्रो के जाँदैन।
अनि
एकचोटि सबलाई मैले त भन्दा होइन, मेरो ससुराली भयो, मामा घर, मम्मी जान्दा मेरो घर परिवारलाई सबलाई घन्टीमा भोट। तर भन्छ मान्छे माओवादीले ल बिस्कुट खानुहोस्, दारू खानु, मासु खानु, खानुहोस्, तर भोट हाल्ने बेला घन्टीमा बजाउनुहोस्।
घन्टीमा हाल्नु।
बालेन शाह जस्तो सक्षम युवाहरू आइरहेको छन् दाजु।
अनि तपाईँ आफ्नै यत्रो जस्तै विदेशमा त तपाईँहरूको सबै
मेरो दाजु
अलिकति
ओके हुन्छ हुन्छ थोरै है त। विदेश यहाँ त अब आफ्नै पैसा कमाएर सुख दुःख गरेर पैसा कमाउनु भयो होला होइन, अहिले खर्च कसरी जुटाइरहनु भएको छ घर जानको लागि यत्रो?
दाजु खर्च भन्दा पनि दाजु जहाँ जस्तो भए पनि दाजु यार होइन, अब त्यो घर जानलाई अब यताउति काम गरिरहेछौँ, अब बेरोजगार मान्छे होइन, यहाँ अब दोस्रोको अब जुठा भाँडा जे जस्तो गरे पनि गाडी धोए पनि होइन, आफ्नो हिसाबमा त्यही हो।
हजुर।
सबभन्दा चुनाव पनि आइरहेछ होइन, त्यो हिसाबमा सबभन्दा राम्रो मान्छेलाई त्यो व्यक्तिलाई हेर्ने होइन कि सिधै अहिले चाहिँ घन्टीमा हो।
घन्टीमा।
बालेन शाह जस्तोहरू यताउति सक्षम युवाहरू आइरहेछन् होइन, सब आइरहेछ,
अलिकति
ओके हुन्छ, ल सामान हाल्दै गर्ने।
सबै घन्टी खान्छ है साथीहरू।
ओके दाजु नमस्ते, आउनु न यता, यता आउनुहोस्, यता थोरै कुरा गरौँ, यता आउनु। तपाईँको शुभ नाम?
मेरो नाम जनक सिंह साउद, पुर्चौडी बैतडी जिल्ला अनि पुर्चौडी नगरपालिका अनि वार्ड नम्बर 6।
कुन ठाउँबाट हुनुहुन्छ तपाईँ? हजुर। आउनु नि तपाईँ पनि यतै नजिकै जोडिनुहोस्।
हजुर, हामी एउटै
ओके, तपाईँहरू एकै ठाउँबाट। अहिले टक्क चुनावी माहौल पनि परिरहेको छ, तपाईँहरू पनि घर जान खोज्दै हुँदो रहेछ, के को लागि जाँदै हुनुहुन्छ घर?
एकै ठाउँ। हजुर हजुर। अहिले हामी चाहिँ चुनाव आइरहेछ, हजुरको चुनाव आइरहेछ, त्यही भएर अब घन्टीमा यसपालि
सिधै के सबैजना घन्टी घन्टी देखिरहेको छ।
यो भन्दाखेरि हामीले सबैले होइन दिइसकेको कुरा हो। एमालेलाई पनि सबैलाई गरेको, अनि काङ्ग्रेसहरूलाई पनि गरेको, तर अहिले कम्युनिस्ट पार्टी भन्छ त्यसलाई पनि गरेको।
हजुर।
त्योभन्दा हाम्रो अहिले के हो भने नयाँ पार्टी युवाहरू सबै त्यहाँनिर एकचोटि नयाँ पार्टीलाई पनि हामी जाने उत्साह दिउँ, भोलि नेपालको विकास के गर्छ, युवाहरूको के गर्छ भन्ने हिसाबले त्यही भएर हामी यहाँबाट चाहिँ नेपाल जानु लागेको छ।
हजुर। घन्टीको लागि होइन त?
घन्टीको
शुभयात्रा। तपाईँ के भन्न चाहनुहुन्छ भन्नुहोस्।
घन्टी हजुर, पुराना पुराना सब हामीले देखिसकेका छौँ।
घन्टी नै।
राबराबटी राजादेखि हामीले देखिसकेका हौँ।
हजुर।
अर्को अर्को सब हामीले गऱ्यौँ, अर्को गऱ्यौँ भन्छ। हामीले लागि केही कहल केही गरेन। हामीले आफ्नो पासमा आफ्नो उहिले गरेका छौँ, आफ्नो मिहिनेत हो, आफ्नो शक्ति हो, आफ्नो उहिले गरेका छौँ।
अब
यसपालि हामी घरमा पुग्यो भनेपछि हामीलाई
हाम्रो 2034 सालमा पुष्पकमल प्रचण्ड दाहालले दुई तिहाई बहुमत लिएर पराजित हुनुभयो।
हजुर।
मात्र 23 महिना उसले सरकार चलायो। त्यो बेलाका जनमुक्तिहरू कहाँ गए, त्यो बेलाका लडाकुहरू कहाँ गए? एउटा इतिहासको गर्वको कुरा पनि हो।
हजुर।
12 सालसम्म उसले जङ्गलमा बस्यो, बाजो घरमा बस्यो, हरेक कुराहरू गर्यो भने हामी मान्छौँ। त्यो बेलाको पराजित मान्छे म पनि कुनै ठाउँमा मैले पनि केही न केही गरेको थिएँ, एउटा जिम्मेदारी मैले पनि बोकेको थिएँ क्या।
हजुर। हजुर हजुर।
तर तिनीहरूको व्यवहार र चरित्र देखेर त अहिले हामीलाई तिनीहरूलाई भोट दिनु भनेको महागल्ती हो।
है हजुर।
मेरो हातबाट चाहिँ कसैले मलाई गोली ठोकोस्, फरक पर्दैन।
अब देश परिवर्तन हुन्छ होला त्यसो भए।
परिवर्तन हुनुपर्छ, गर्नुपर्छ, तपाईँले पनि गर्नुपर्छ।
हजुर।
तपाईँले खालि मेरो मुखमा मागिदिएर मात्र सोधेर मात्र भएन, तपाईँले सपोर्टमा लाग्नुपर्छ।
हजुर हजुर।
व्यवहारले के गर्नुपर्छ? हाम्रो यत्रो हामी नेपाली छौँ, तपाईँ गलत मान्नुहोस् सही मान्नुहोस्, म चाहिँ ठोको भन्ने मान्छे हो।
हजुर।
एकचोटि यिनीहरूलाई चाहिँ हामी चान्स दिउँ। घन्टी भनेको हामीलाई घन्टी हो। जय घन्टी, जय घन्टी।
Oh my God.
खुसी sir,
हेर्नु त, thank you so much, thank you, thank you.
welcome
हेर्नु न, मैले सोचेको थिइनँ कि अस्तिकति अरू पार्टीका साथीहरूले चाहिँ आफै गाली बुक टी सर्ट गरेर गएको थिएँ, तर आज आमा तपाईँलाई पनि स्वागत छ।
म त्यो जान्नु न अब
तपाईँ कोही ठाउँ जानलाई हो, कोही ठाउँ हो तम्रो घर? तम्रा फुपू हो नि। तपाईँ के नेपालको पार्टीबारे कति थाहा छ?
अलिकति
अब हामीले तिन भरि हामीले दिइरहेको थियौँ भने के गरिदिइरहेको छ।
हजुर।
अब जसले नमाको सयार सुरुवात गर्दै नमा यी बिरामी हुन्जेलाई स्वागत गर्दै भएर उसदिने हो, उसदिने हो, वो भए दिने ल न।
कहिले भोट हाल्न आऊ त्यसो भए?
अब भोट हाल्लाई त नसक्यो होला
नै मतलब त्यहाँ गएपछि त हाल्नु पर्यो होला नि त, त्यहाँ गयो
अन हालिहाल्ला भोट त अब नसक्यो, यो हालिहाल्ला नगयो बिहा कसाउनु दिन्थ्यो।
है।
ल सर, अब हामी सोधेनौँ।
Thank you so much. हुन्छ, शुभयात्रा, शुभयात्रा। ल शुभयात्रा तपाईँहरूलाई।
सब
है, तपाईँ पनि घन्टीमै हो?
जय घन्टी, जय घन्टी।
हेर्नु त दर्शकहरू, बिना खर्च कसैको न यहाँ केही छ न केही छ, अरू पार्टीको जस्तो केही छैन, आफ्नै पैसाले हामी बसपार्कमा यो माहौल बुझ्न आएको थियौँ। उहाँहरू घन्टीमा भोट हाल्नको लागि यस्तो गाडी नै जाँदैछ। हेर्नु दर्शकहरू, सबै आफ्नो तरिकाले जाँदै हुँदो रहेछ। Thank you so much, thank you, thank you. Okay okay, अलि अगाडि आउनुहोस्, अझै पछाडि। दिदी नमस्ते, बोल्न सक्छु कि तपाईँसँग बोल्न सक्छु कि दाजु बोल्न सक्छु केही कुरा? तपाईँलाई स्वागत छ।
यस्तै हो, अब रोजगारी बेरोजगारी भएर यता आयो, यता चुनावको माहौल आउँदैछ। अहिले सबैमा भनौँ घन्टी नै आइरहेछ, घन्टीलाई सपोर्ट गर्ने नयाँ नेताहरूलाई छान्नुपर्छ, किन विकास होला।
तपाईँ कुन ठाउँदेखि हुनुहुन्छ अहिले?
म बैतडी जिल्ला हो, नगरपालिका छ।
घन्टीलाई ए अङ्कल हो तपाईँ।
पक्का घन्टी हो, घन्टी हो, के छैन त्यसमा, घन्टी आउँछ।
घन्टी होइन?
अहिले विदेश यहाँ नेपालमा जता भए पनि घन्टी नै बजिरहेछ अहिलेसम्म।
हजुर।
त भोलि घन्टी आयो पनि त्यही नेपालमा रोजगारीहरू यसरी भाइ बहिनी दिदीबहिनीहरू विदेश त पस्नु पर्दैन त नेपालमै आफ्नो बेच्नेहरू गरेर खाइसकिन्छ होइन।
है।
त्यही भएर घन्टी चाहिँ आउनै पर्ने हो, घन्टीमै ठिक छ भन्नु पर्यो।
हस्, thank you so much, शुभयात्रा। दर्शकबिनहरू, मैले यहाँ अहिले लगभग मैले धेरैजना नेपाली दाजुभाइहरूसँग मैले कुरा गरेँ। तपाईँले मेरो पछाडि देख्न सक्नुहुन्छ, यति धेरै मैले यहाँ लगभग अन्दाजी रूपमा कुरा गर्ने हो भने यहाँ 100-200 जना नेपाली दाजुभाइहरू हुनुहुन्छ। उहाँहरूलाई मैले म्याक्सिमम् सबैलाई सोधिरहेको छु कि उहाँहरूले भनिरहनु भएको छ घन्टी घन्टी।
सर, मैले एकचोटि एक भन्ने कुरो बाँकी थियो।
हुन्छ, राख्न सक्नुहुन्छ।
यो घन्टीलाई चाहिँ हामीले एकचोटि हेर्नुपर्छ भन्ने हाम्रो बाध्यता हो।
हजुर।
अहिलेसम्म यतिका दिनसम्म हामी सबैलाई हामीले हेऱ्यौँ होइन।
हजुर।
यसपालि हामीले रवि र बालेनलाई एकचोटि हामी हात दिउँ, सपोर्ट गरौँ। मेरो बाउ, मेरो आमा, मेरो दिदी, मेरो बहिनी, सम्पूर्ण इष्टमित्र दाजुभाइ, हामी नेपाली भनेको एउटा फ्यामिली हो हामी।
हजुर।
मेरो धारणा चाहिँ होइन, व्यक्तिगत कुरो म भन्न सक्दैन, हाम्रो धारणा यस्तो हो,
हजुर। हजुर।
प्रधानमन्त्री भएर के गर्यो शेरबहादुरले?
जे जस्तो गरोस् त्यो आफ्नो ठाउँमा छँदैछ, तर यसपालि हामीलाई घन्टीमा भोट दिनैपर्छ भन्ने हाम्रो धारणा हो।
हजुर।
मेरो टिम भनेको 18 जनाको टिम जाँदैछ।
18 जना जाने
मेरो 18 जना
ल, शुभयात्रा, जिताएर आउनु होला है त, खुसी लाग्यो एकदमै। Thank you so much. देख्नुभयो, एउटा म मात्रै नभएर यहाँ सयौँजनाको सोच विचार एउटै छ। उहाँहरूले भन्दै हुनुहुन्छ घन्टी घन्टी। के साँच्चै अब घन्टीले देशलाई परिवर्तनतर्फ लैजानेछ त? सयौँ नेपाली हिजो मात्रै रवि लामिछानेले एउटा उद्घोष गर्नुभएको थियो, प्रवासमा बस्ने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू योपालि एकचोटि परिवर्तनको लागि जसरी भए पनि भोट हाल्नको लागि नेपाल फर्किनु भन्नुभएको थियो। तर उहाँको कुरा आज युटिलाइज भएको हो कि उहाँको मन मस्तिष्कले भएको हो? तर उहाँहरू सबैजना रवि दाई तपाईँले भिडियो हेर्नुहुन्न होला पक्कै पनि, तर हेर्नु पछाडिको यो भिडमा 90% तपाईँलाई भोट हाल्नको लागि र देश परिवर्तनको लागि आज भारतको बेङ्गलोरबाट नेपाल फर्किँदै हुनुहुन्छ भन्दै म पनि अहिले आफ्ना कुरा यहीँ राख्दै म पनि यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
घन्टी हो छोरो पनि है, बोल्न आउँदैन तर ल।
ठिक छ, ठिक छ। बाई बाई सबैलाई, राम्रोसँग जानुहोस्। बाई, शुभयात्रा।
ल है।
ल बाई बाई, भोट चाहिँ घन्टीमै हाल्नुहोस्। हामी यहाँ भारत बाई ब्रो, राम्रोसँग जानु ल। हजुर, युट्युब अनिल सियाचाची टिआरआई, अनिल छेत्री, अनिल कुमार के बोहरा फेसबुकमा छ। बाई ब्रदर, भोट चाहिँ घन्टीमा है प्लिज, देश परिवर्तनको लागि। बाई, मम बाबालाई भोट घन्टीमा हाल्नु भन्नु है, भोट घन्टीमा हाल्नु भन्ने है, भोट घन्टीमा भोट हाल्नु भन्ने मम बाबालाई। ओके, बाई बाई बाई, शुभयात्रा, राम्रोसँग जानुहोस्। अलि यतापट्टि आउनु बाई। ओके, यो बस अब हिँड्दैछ होइन, यहाँभित्र म्याक्सिमम् 80-90% मान्छेहरू घन्टीमा भोट हाल्नको लागि जाँदैछ। मलाई चाहिँ त्यही खुसी लागिरहेको छ। ओके, माथिभित्र हुन्छ। हेलो, बाई बाई सबैलाई, बाई बाई, राम्रोसँग जानु। Bye bye sir, bye bye गरिदिनु न। यो अनिल कुमार बोहरा, अनिल छेत्री छ, घन्टीमा भोट हाल्नु ल है, सानो कुरा, घन्टीमा भोट हाल्नु होला कृपया प्लिज, देश परिवर्तनको लागि। बाई बाई सबैलाई। सो धेरैजना एक्साइटेड छन्। Okay, so thank you so much. अब धेरै बनाउँदिनँ, बोल्दिनँ म। ओके गाइस, यो सर कहाँ गयो त अब?
यो लाइन त यो।
बाई बाई, शुभयात्रा, राम्रोसँग जानु, भोट चाहिँ घन्टीमा हाल्नु है। बाई। हेर्नुहोस्, हाम्रो नेपाली दाजुभाइहरू जाँदै हुनुहुन्छ यो बसभरि पर अबबाट।
Bye bye bye. कहाँ हेर्नुहोस्, देख्न सक्नुहुन्छ बस। बाई बाई दाजु, बाई। ल जय घन्टी, बाई बाई। बस चाहिँ नेपालमा घन्टीलाई विजय गराउनको लागि हिँडिसकेको छ। Thank you so much सबैजनालाई है त।